नमस्कार, मेरो नाम अस्मिता भुजेल। म हालै भूटानी शरणार्थी बाल मञ्चको कार्यक्रम संयोजक। अनि आज चाहिँ हाम्रो यही भूटानी शरणार्थी बाल मञ्चमा 22औं स्थापना दिवस मनाउन गइरहेका छौँ र विशेष गरी हामीले आजको दिनमा चाहिँ प्लान्टेसन बिरुवाहरू पनि रोप्ने, सयपत्री बिरुवाहरू पनि ल्याएका छौँ र रोप्ने भनेर रोपी पनि रहेका छौँ अहिले। अनि हाम्रो भूटानी शरणार्थी बाल मञ्चमा चाहिँ एउटा भनौँ न गायन प्रतिभा भएका बालबालिकाहरू पनि हुनुहुन्छ, कति चाहिँ अब डान्स नाचगान हुँदै हुन्छ। र अनि हामीलाई चाहिँ नगर बाल सञ्जालले पनि 22वटा बिरुवा चाहिँ ल्याएर चाहिँ वृक्षारोपणको लागि चाहिँ हामीलाई ल्याइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ताली ले है।
पानी पनि लाउनु भएको है। फुल त मर्छ होला त।
अब
फुल फुल्ने हो है।
सर यहाँ पनि छ, यहाँनिर पनि छ।
नगर बाल सञ्जालको साथीहरू आइसक्नु भएको छ। उहाँहरूले
यसो नगरौँ न हौ, मलाई पनि भनौँ न, म सानो सानै भए पनि आउँछु त हौ।
फोटो खिच्नु, भिडियो कि फोटो?
तपाईँहरू धेरै नबोल्नुहोस्, म त भिडियो पो गर्दैछु अरे नि त।
2076 साल साउन महिना 21 गतेका दिन उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम सोनिका सुब्बा। यसै भूटानी शरणार्थी बाल मञ्चमा म शिविर समितिका सदस्य। यस सभामा विराजमान भइरहनुभएका सभा अध्यक्ष भरत मगरज्यू, प्रमुख अतिथि कृष्ण बहादुर सुब्बाज्यू, क्याम्प सचिव, शिविर व्यवस्थापन समिति, विशेष अतिथिहरू, अतिथि ग्रहणहरू र अतिथि लगायत सम्पूर्णमा आजको यस भूटानी शरणार्थी बाल मञ्चमा भइरहेको 22औं स्थापना दिवसमा हजुरहरूलाई सुस्वागतम, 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 धन्यवाद।
एकछिन ल।
ताली। आजको प्रमुख अतिथिज्यूले केक काटिरहनु भएको छ, खोइ त ताली। र त्यसै गरी यो यस पछाडि यो हाम्रो भोलिन्टियर साथीहरूलाई यो केक उतै लगेर चाहिँ सम्पूर्ण गेस्टज्यूहरूलाई र सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ सजिलो ढङ्गले वितरण गरिदिन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो
ल सानोलाई मैले त दिन्छु दिन्छु नि, यताबाट यसो दिन्छु ल। ल सानो दिएको अहिले खानुपर्छ नि ल।
सम्पूर्णलाई नमस्ते। म जङ्गबहादुर मगर र भूटानी शरणार्थी बाल मञ्चको बाल संस्कर्ता। त्यसै गरी आजको हाम्रो 22औं स्थापना दिवसको आज हाम्रो मध्यम भइसकेको छ र यसमा चाहिँ म विशेष गरी हाम्रो Thanks letter, त्यसै गरी एप्रिसिएसन लेटरहरू हामीले विभिन्न व्यक्तित्वहरूलाई हामीले दिएको छौँ, जो अब ग्रिन वे एजुकेसन एकाडेमी जो चाहिँ ड्रप आउट भएको नानीहरूलाई चाहिँ उहाँहरूले स्कलरसिपद्वारा चाहिँ हामीलाई हाम्रो नानीहरूलाई रिजोइन गराउनु भएको छ। र त्यसै गरी हाम्रो फ्रेन्ड्स क्लब बिआरसीले पनि त्यसमा लिङ्केज गराएर चाहिँ त्यो नानीहरूलाई सपोर्ट गर्न चाहिँ सहयोग गर्नुभएको छ। र त्यसै गरी हाम्रो मौसम भाइ विश्व मौसम विश्वले चाहिँ हाम्रो रेगुलर एकदम रेगुलर रहेको छ बिआरसिएफको र एकदम सिन्सियरिटी। त्यसै गरी स्कुल टप 2018-19को स्कुल टपरलाई पनि हामीले राखेका छौँ, किनकि हामी विभिन्न स्कुलमा हामी लिङ्केज हुन्छौँ र त्यसै गरी हाम्रो एजुकेसनलाई चाहिँ हामी एकदम उयो प्रयत्न एकदम हामी त्यसलाई अगाडि बढाउने हिसाबले र स्कुलसँग पनि हाम्रो एकदम राम्रो उयो रहेको छ। र त्यसै गरी हाम्रो रामचन्द्र चापागाई जो बिआरसिएफलाई चाहिँ अगाडि बढाउनु चाहिँ एउटा सानो भएर पनि उहाँको क्षमता चाहिँ सानो नदेखेको हुनाले उहाँलाई पनि हामीले सम्मानपत्र दिन गइरहेको छौँ। र त्यसै गरी हाम्रो त्यसै गरी एलिजेना बहिनी, उहाँ पनि गर्ल्सबाट सानो बहिनी भए पनि एकदम एक्टिभ भएको हुनाले उहाँ सम्मानपत्रद्वारा चाहिँ हामीले सबैलाई।
त्यसै गरी हामी प्रमाणपत्र वितरण गर्ने क्रममा नगर बाल सञ्जाल अध्यक्ष मणिकुमार बुढाथोकीज्यूलाई नै अगाडि बोलाउन चाहन्छु प्रमाणपत्र लिइदिनको लागि। यो प्रमाणपत्र वितरण गरिदिनका लागि यसै कार्यक्रमको सभा अध्यक्ष भुटानी शरणार्थी बाल मञ्च शिविर समितिका संयोजक भरत मगरज्यूलाई नै अगाडि बोलाउन। हामी तालीले स्वागत गर्नेछौँ।
Refugee Children Forum, Bhutanese Refugee Camp Berlangi Campus Office. Letter of thanks. Greenway Educational Academy, Damak, Jhapa, Nepal. Here with the Bhutanese Refugee Children Peace Organization, Bhutanese Refugee Children Forum BRCF get an opportunity to give thanks on this beautiful occasion, 22nd Establishment Day of BRCF. We are incredible support by our dropout student life comfortable and we accept same in future. Thank you so much.
तालीले स्वागत गर्नेछौँ
हामी सबैले तालीले स्वागत गर्नका लागि।
हामी तालीले स्वागत गर्नेछौँ।
सञ्चालिका बहिनी, यस भुटानी शरणार्थी बाल मञ्चको स्थापना दिवस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि बेलडाङ्गी शिविर सचिव श्री कृष्ण सुब्बाज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था, भुटानी शरणार्थी अपाङ्गता समूह, भुटानी शरणार्थी महिला मञ्च, त्यसै गरी हाम्रो ग्रिनवे संस्थाबाटै आउनुभएका हाम्रा अतिथिज्यूहरू, नगर बाल सञ्जाल, त्यसै गरी वडा बाल सञ्जाल, भुटानी शरणार्थी को क्षेत्रमा लागिरहनुभएका विभिन्न सङ्घ संस्था, सहयोगी सङ्घ संस्थाहरू, सिएमसीका फोकल पर्सनहरू, भाइ बहिनीहरू र शिक्षक, क्यारिटास, आमदार, युएनएचसिआरको टिम सम्पूर्णलाई, एलडब्लुएफको टिम सम्पूर्णलाई म मेरो तर्फबाट अभिवादन गर्न चाहन्छु। र समयलाई मध्यनजर गरी विशेष गरी उहाँहरूले भाइ बहिनीहरूले परीक्षाको समयमा उहाँहरूको अहिले इक्जाम चलिरहेको छ, कतिको चलिरहेछ, कतिको सकिएको पनि छ, यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ पछि नसारी एकदमै उत्साहपूर्ण चाहिँ यो कार्यक्रम सञ्चालन गर्छु भनेकोमा यो अहिले छोटो समयमा पनि यहाँहरूको उपस्थिति शिविरभित्रबाट मात्र नभएर चाहिँ वडाबाट, नगरबाट, त्यसै गरी बाहिर सहयोगी संस्थाहरू यसो यो उपस्थिति देख्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी लागेको छ र संस्थागत रूपमा चाहिँ हामी चाहिँ आभार प्रकट गर्न चाहन्छौँ। र अर्को चाहिँ यहाँले एउटा राम्रो अभ्यास के गर्नुभयो भने वृक्षारोपण कार्यक्रम, फुलहरू रोप्नु भएको छ, साथसाथै वृक्षारोपण भनेपछि स्वास्थ्यको लागि मात्रै नभएर हराभरा आफ्नो ठाउँलाई आफूलाई चाहिने अक्सिजन म आफै के अरे उत्पादन गर्छु भन्ने नाराका साथ यहाँहरूले चाहिँ नगर बाल सञ्जालसँग मिलेर, नगरपालिकासँग स्थानीय सरकारवालासँग मिलेर पनि यो अभ्यास अगाडि बढाउनु भएको मात्रै होइन, हाम्रो जिम्मेवारी चाहिँ यसको संरक्षण गर्ने जिम्मेवारी हामी सबैले लिनुपर्ने हुन्छ र यो संरक्षणको पनि जिम्माको साथ कमिटमेन्ट यहाँले गर्नुहुन्छ भन्ने हाम्रो संस्थागत रूपमा चाहिँ हामी अपेक्षा गर्छौँ र आगामी दिनमा पनि यस्ता नयाँ अभ्यासहरू यहाँहरूको तर्फबाट रहोस् भन्ने चाहन्छु। र
क्याम्पभित्र काम गरिरहेको थियो, जसरी रासन पानीहरू दिएर, राम्रो एडुकेसनहरू दिएर, विभिन्न फेसिलिटिजहरू दिएर भने अहिले आएर त्यो सबै कुराहरू चाहिँ हराएर गएको हामी देख्छौँ। अनि यो अलिकति दुःखलाग्दो कुरा हो जस्तो हामीलाई लाग्छ। र हामी सबै एउटा भोटे शरणार्थीको लागि हित गर्ने, भोटे शरणार्थीलाई राम्रो गर्ने लक्ष्य लिएपछि हामीले यो लक्ष्यलाई चाहिँ टुङ्गाउनु पनि पर्छ भन्ने हाम्रो मान्यता पनि हो।
Children's violence free society our motto भनेर चाहिँ यो राखिरहेको छौँ। यसलाई आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यू यो कुराको मनन गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो भुटानी शरणार्थीका बालबालिकाहरूलाई हजुरहरूको स्कुलमा लगेर दर्ता गरिराख्दाखेरि भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति चाहिँ अलिकति यो बारेमा चाहिँ अलिकति सूचनाहरू चाहिँ नपाइरहेको, मैले आधिकारिक रूपमा सूचनाहरू नपाइरहेको हुँदा यो बारेमा पनि आउँदो दिनहरूमा चाहिँ यहाँहरूले भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिलाई फर्मल रूपमा यहाँहरूले जानकारी गराएर यो कामहरू अगाडि बढाइदिनु हुनेछ, सहयोग पुर्याइदिनु हुनेछ भन्ने पनि आशा राख्न चाहन्छौँ। अन्तिममा गएर फेरि हामी जवाबदेही र त्यसको समस्या समाधानको लागि शिविर व्यवस्थापन समितिकै नै आवश्यक पर्ने भएकोले गर्दा हामीलाई जानकार भएन भने भोलि गएर कुनै पनि समस्या आयो भने फेरि हामी नै अप्ठ्यारोमा पर्ने भएको कारणले गर्दा यो बारेमा पनि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु।
चाहन्छु। त्यसै गरी प्रमुख अतिथि ज्यू, यसै क्याम्पका क्याम्प सचिवज्यू कृष्ण बहादुर सुब्बाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो दीप प्रज्वलन हुन आँटिरहेको छ, त्यसैले हजुर आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण भोलिन्टियर साथीहरूलाई, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई पनि उठिदिन म अनुरोध गर्न चाहन्छु। र साथमा नगरका साथीहरूलाई पनि आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। साथमा कृपया जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु।
Everybody, let's sing
त्यसै गरी नगरका साथीहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।
happy birthday.
नगरबाट आउनुभएका साथीहरूलाई, सम्पूर्ण अतिथिज्यूहरूलाई यतै आइदिन म अनुरोध गर्न चाहन्छु। र आजको सभाध्यक्ष, प्रमुख अतिथि र त्यसै गरी विशेष अतिथि र हामी तिनजना बहिनीबाट चाहिँ हामी यो हाम्रो 22औं स्थापना दिवस हामी सुरु गरिरहेछौँ। त्यही यस पछाडि हाम्रो प्रमुख अतिथि
Everybody, let's sing happy birthday.
सम्पूर्ण भाइ बहिनीहरूलाई उठिदिन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भाइ बहिनी साथीहरूलाई, भाइ बहिनीहरूलाई प्रमुख अतिथिको
Welcome to Moldova.